न्यायालयले रवि लामिछानेलाई जुन रिलिज गरेको छ, मलाई लाग्छ उहाँको धरोटी सरोटी बाँकी होला, अहिले जाँदै हुनुहुन्छ होला, अन्धोै हुनुहुन्छ होला। जसले यो फैसला गर्नुभयो उहाँहरूलाई म नमन गर्न चाहन्छु। हृदयको अन्तस्करणबाट म उहाँहरूलाई पुनः नमन गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मर्न लागेको न्याय होइन रहेछ है, नेपालभित्र कानुनी राज्य रहेछ, नेपालमा चाहिँ अहिले पनि न्याय पाइँदो रहेछ। म माथिबाट तल झर्ने मान्छे होइन, म तलबाट माथि जाने हो। मेरो जीवन पनि त्यस्तै छ, तल सुकुम्बासीको छोरो यहाँ आइपुगेको छु अहिलेसम्म होइन। भन्दाखेरि मैले चाहिँ यो धम्काउने गर्ने काम पनि गर्दिनँ। सहमहामन्त्रीमा मेरो उम्मेदवारीको निम्ति मैले आग्रह गर्छु, उहाँहरूले दिनु भएन भनेदेखि चाहिँ नयाँ ढङ्गको सोच हुन्छ, महामन्त्रीमा मेरो उम्मेदवारी जान्छ या उपसभापतिमा जान्छ। अहिले योपल्ट सभापतिमा जाँदैन। गगन थापा त महामन्त्रीको मान्छे माथि जाने जेन्जी नै भएन नि उहाँ त। उहाँहरूले त पार्टी चलाएको होइन, गगनजीहरूले त पार्टी चलाइसकेको हो त, उहाँहरूले चलाएको पार्टी हामीले हेरिसक्यौँ होइन।
अब सभापति बनेर चलाउने रे, अब सभापति बनेर चलाउने रे गगन थापा।
अब हामीले चलाएको पार्टी जनताले हेर्नु पऱ्यो क्या। अब महामन्त्री भनेकै इनफ पद हो। महागगनजीहरूले अझ राम्रो काङ्ग्रेस बनाउँछौँ भन्ने कुरा चाहिँ अलिक त्यो बढी ब्लफ हुन्छ होइन। अहिले हामीले पठाएको सुन्नुहोस्, शेरबहादुर दाई बाहेक, पूर्णबहादुर दाई र शेरबहादुर दाई बाहेक जम्मै युवा पठाएको छैन हामीले।
पत्याउँदैनन्।
त्यहाँ हेर्नुहोस् त, त्यहाँ बद्रीजी हुनुहुन्छ, धनराजजी हुनुहुन्छ, गगनजी हुनुहुन्छ, विश्वजी हुनुहुन्छ, सबैको नाम लिन सकिएन। किशोर सिंह राठौर हुनुहुन्छ। अनि यो 5 वर्ष चाहिँ कस्तो काङ्ग्रेस बनाउनु भयो? हामीले सोध्न पाउनु पऱ्यो परेन? नागरिकले सोध्न पाउनु पऱ्यो परेन? त्यस कारणले धेरै आश गर्ने ठाउँ छैन। यद्यपि उहाँहरू सबै सुध्रिनु होला, राम्रो गर्नु होला, आफू व्यक्ति केन्द्रित पोलिटिक्स नगर्नु होला, समूह केन्द्रित र देश केन्द्रित, नागरिक केन्द्रित राजनीति उहाँहरूले गर्नु होला भन्ने ठाउँ अझै बाँकी छ। रामचन्द्र पौडेलले टिको लाएर बनाएको सांसद पनि होइन हामीले भोट दिएर रामचन्द्र पौडेल बन्नुभएको र त्यो संविधानभित्र रहेर सुशीला कार्की यो देशको अहिले प्रधानमन्त्री बने भन्नुहुन्छ होइन। पार्लियामेन्ट कु गर्ने अधिकार न रामचन्द्र पौडेलसँग छ, न सुशीला कार्कीसँग छ, न कुनै आन्दोलनमा छ। सुन्नुहोस्, छ, त्यो पनि छ, तपाईँलाई त्यो पनि भनिदिन्छु म। फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु, गरेर देखाइदिनुहोस्। तर वान सट फागुन 21 मा यो सरकारले यो देशमा यसपालि चुनाव गराउन सक्दैन। न्यायालय भनेको चाहिँ कुखुराको माउ जस्तो हो, जनता भनेका चल्ला हुन् र राज्य सत्ता भनेको चाहिँ चिल हो। जब जब चिलले चाहिँ एट्याक गर्न खोज्छ, अदालतले अथवा न्यायालयले न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले चाहिँ त्यो कुखुराले आफ्ना बच्चालाई जसरी पखेडाभित्र लुकाएर बचाउँछ, त्यसरी नै न्याय सम्पादन गर्ने न्यायिक निकायले पनि नागरिकलाई जोगाउनुपर्छ। हाम्रो पुस्ताले एउटा नयाँ टिम बनाएर दन्काइदिनु पनि सक्छ हो कि। यो कुरामा पनि नेताहरूलाई सचेत रहनको निम्ति म आग्रह गर्न चाहन्छु। पदाधिकारीभित्र हामीले ठाउँ नपाउने स्थिति भयो, दमन गर्नुभयो, उत्पीडन गर्नुभयो भने त्यहाँ पदाधिकारीको नि अलि हेभीवेट पदाधिकारीमा हाम्रो उम्मेदवारी जान्छ, यति बुझ्नुहोस्।
अनि स्पष्ट भनिदिनुहोस्, यो घुमाउरो भाषामा होइन, तपाईँ के कुन पदमा उठ्ने हो तपाईँ?
भनेको शेखर कोइरालाले तपाईँलाई
होइन, मेरो सिम्पल छ। गगनजीको कुरो गगनजीलाई सोध्ने, मेरो कुरो मलाई सोध्ने। नेपालभरि 165 क्षेत्रमा पार्टीले भन्छ, जनताले चाहन्छन् भने म जहाँ बोलाए पनि जान्छु। गर्नु चाहिँ के पर्छ त भन्दा राष्ट्रिय सभामा होइन, अप्पर हाउसमा चाहिँ रोयल चेयर दिने 3वटा जति, श्रुतिका छोरीहरूलाई पनि ल्याइदिने 2टा, वीरेन्द्रको सन्तान त्यहाँ छन्, राजा ज्ञानेन्द्रले कुनै सन्तानलाई चाहिँ राखिदिने, 3टा रोयल चेयर राखिदिने, 5-5 वर्ष रिभ्यू गर्ने, उहाँहरूले पनि यो देश मेरो हो भन्ने फिल गर्न पाउनु पर्यो। हामीले पनि यी हाम्रा पुराना राजाहरू उहिले चाहिँ यी राजाहरू थिए अरे भनेर यसो सदनमा जाँदा हेर्न पाउने होइन। अनि राजा अब सेनाको अथवा पुलिसको सेक्युरिटीमा होइन, हामी नेपाली जनताकै सेक्युरिटी अन्तर्गत हाम्रो राजा चाहिँ त्यहाँ बिना सेक्युरिटी, बिना पुलिस, बिना हतियार यहाँ चाहिँ काठमाडौँदेखि काँकरभिट्टा, पूर्वदेखि पश्चिम, उत्तर, दक्षिण जाँदा जनताले फुल लिएर बाटामा चाहिँ फुल दिने स्थितिको सिर्जना गर्ने वातावरण हामीले क्रिएट गर्नुपर्छ। जनता सबै एक हुन्, समान हुन्। अहिलेका राजा ज्ञानेन्द्र पनि विद्यमान संविधानले उहाँलाई नागरिक सरह ट्रिट गरेको छ। त्यस कारणले नागरिक मध्येमा पनि एउटा इतिहास बोकेको नागरिक हो भन्ने हिसाबले हामीले सम्मान दिनुपर्छ। अब नेपाल चाहिँ लोकतान्त्रिक गणराज्य हो। यो देशको यो लामो लोकतान्त्रिक मुभमेन्टमा, आन्दोलनमा बीपी कोइरालाहरू, गणेश मान्जीहरू, गिरिजाहरू, सुशील दाईहरू लगायतका तमाम नेताहरूलाई हामीले बिर्सन मिल्दैन। र यो लोकतन्त्रको लडाइँमा हाम्रा नेताहरू, हाम्रा अग्रजहरू र नेपाली जनताहरू लडिरहँदाखेरि त्यसको मूलभूत मुख्य मागहरूमध्ये स्वतन्त्र न्यायालयको एउटा मुख्य माग थियो हो कि। 5-7वटा मागहरूमध्ये न्यायालय पनि स्वतन्त्र हुनुपर्छ भन्ने एउटा मुख्य माग थियो।
त्यो किन भनिएको रहेछ त भन्दाखेरि कहिलेकाहीँ राज्यले दमन गरिरहँदा, राज्यले उत्पीडन गरिरहँदा अथवा राज्य निरङ्कुश भइरहँदाखेरि नागरिकहरूलाई न्यायालयले संरक्षण गरोस् भन्ने त्यसको बेसिक फन्डामेन्टल प्रिन्सिपल थियो। र न्याय सम्पादनको क्षेत्रमा एउटा चर्चित भनाइ छ कि न्यायालय भनेको चाहिँ कुखुराको माउ जस्तो हो, जनता भनेका चल्ला हुन् र राज्य सत्ता भनेको चाहिँ चिल हो। जब जब चिलले चाहिँ एट्याक गर्न खोज्छ, अदालतले अथवा न्यायालयले न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले चाहिँ त्यो कुखुराले आफ्ना बच्चालाई जसरी पखेडाभित्र लुकाएर बचाउँछ, त्यसरी नै न्याय सम्पादन गर्ने न्यायिक निकायले पनि नागरिकलाई जोगाउनुपर्छ, नागरिकका बेसिक फन्डामेन्टल राइटहरूलाई सुरक्षित गर्नुपर्छ भन्ने मूलभूत एउटा सिद्धान्त लोकतन्त्रको एउटा सिद्धान्त हो। त्यसै कारणले गर्दाखेरि हामी तमाम यहाँ जो तपाईँको अगाडि छौँ, हामी काङ्ग्रेस भएको एउटा कारण यो पनि हो, हो कि। त्यस कारणले गर्दाखेरि अब सहकारीको सवालमा भोलि के फैसला आउँछ त्यो त न्यायालयमा विचाराधीन विषय भयो। फैसला आइसके पछाडि बोलिने विषय त्यो फैसलाले बोल्छ र त्यसलाई सबै नागरिकले सम्मान गर्छन् र मलाई लाग्छ त्यो रविजीले पनि सम्मान गर्नुहुन्छ, होइन? सम्मान गर्दिनँ भन्ने कुरै आउँदैन, उहाँ पनि एउटा लोकतन्त्रवादी नेता हो। तर अहिले जे भइरहेको थियो, जुन रवैया देखिराखिएको थियो हामीले, त्यो रवैया ठिक थिएन। र अहिले जसरी न्याय सम्पादनको क्षेत्रमा ढिलै भए पनि न्यायालयले रवि लामिछानेलाई जुन रिलिज गरेको छ, मलाई लाग्छ उहाँको धरोटी सरोटी बाँकी होला, अहिले जाँदै हुनुहुन्छ होला, अन्धोै हुनुहुन्छ होला। अब यो अर्को षड्यन्त्र भएन, अर्को अदालतबाट फेरि अर्को ठाउँबाट अर्को केस अल्झाएर फेरि थुनिएन भने भन्नु पऱ्यो नि। अहिलेसम्म त मान्छे जेलबाट बाहिर मुक्त भइसकेको अवस्था छैन, आदेश आयो अरे भनेको मैले हेरेको छैन। तर जेसुकै भए तापनि न्यायमूर्तिहरू जसले यो फैसला गर्नुभयो उहाँहरूलाई म नमन गर्न चाहन्छु। हृदयको अन्तस्करणबाट म उहाँहरूलाई पुनः नमन गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कमसेकम मर्न लागेको न्याय होइन रहेछ है, नेपालभित्र कानुनी राज्य रहेछ, नेपालमा चाहिँ अहिले पनि न्याय पाइँदो रहेछ। एउटा नागरिकले उत्पीडनमा परिरहँदाखेरि चाहिँ न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले काहीँ न काहीँ पुग्दाखेरि न्याय दिनु हुँदो रहेछ, होइन? हामी जस्ता मान्छेहरूलाई पनि भोलि राज्य सत्ताले त्यसरी दमन गर्यो, पेल्यो भनेदेखि त्यति बेला कमसेकम न्यायालय त रहेछ नि भनेपछि न्यायको धरोहर, न्यायमूर्तिहरूप्रतिको हाम्रो आस्था, नेपाली जनताको आस्था अझ बढेको छ। यसले न्यायालयको कदलाई, हैसियतलाई बढाएको छ। हामी त लोकतन्त्रवादी मान्छे, हामी त न्यायालयलाई उच्च सम्मान गर्छौँ। त्यस कारणले यो निर्णय अहिले नेपाली जनता तमाम, अब यो मेरो पार्टीको धारणा त होइन, यो मेरो व्यक्तिगत धारणा हो, तर आम काङ्ग्रेसले पनि 98% नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले पनि यसलाई स्वागत गर्नुहुनेछ र यो स्वागतयोग्य छ भन्न चाहन्छु।
डाक्टर साहब, अहिले एउटा भाष्य बनेको छ क्या, जेलबाट बाहिर निस्केदेखि न्याय पायो भने, जेलभित्रै भयो भने अन्याय भयो। तपाईँको पनि त्यही भाषा हो?
त्यस्तो होइन, समस्याहरू सबै ठाउँमा छन्, समस्याविहीन कुनै पनि चिज छैन, हो कि। अमृत मन्थन गरिने समुद्रमा पनि विष भएका साँपहरू भेटिन्छन्। त्यस कारणले गर्दाखेरि समस्यारहित कुनै चिज छैन, कुनै समाज छैन, कुनै संस्था छैन। हाम्रो सिस्टमभित्र पनि समस्या छ र अब तपाईँले भने जस्तो भित्र पर्ने बित्तिकै चाहिँ न्याय सम्पादन खत्तम भयो, बाहिर आउने बित्तिकै राम्रो भयो भन्ने पनि होइन।
लौ अन्याय भयो, बर्बादी भयो भन्ने।
त्यो केस हेरेर भनिन्छ। तपाईँ अहिले अब हामीले अब यहाँ जेलभित्र कति मान्छे छन्, सबै त अदालतबाट भयो नि। त्यसो भए त मान्छे जेल खाली गर भन्नुपर्ने हो नि त। त्यस्तो कुरो त हामीले भनेको छैनौँ नि, त्यो कुरो भनेको छैन। त्यसो होइन, केस हेरेर हुन्छ। एउटै केसमा समान प्रकृतिका केसमा कोही जेलभित्र कोही जेल बाहिर हुने कुरा चाहिँ आश्चर्यचकित बनाउने खालका घटनाहरू हुन् भन्ने कुरा हो।
तपाईँको स्टेटमेन्ट कतिको महत्त्वपूर्ण रह्यो? नक्कु कारागार बाहिर जसरी प्रवक्ता जसरी बोल्नुभयो तपाईँ, राष्ट्रपति प्रवक्ता, त्यो भूमिका चाहिँ कस्तो रह्यो? छुटाउन केही मनोवैज्ञानिक दबाब पनि भएको न्यायालयमाथि, न्यायमूर्तिमाथि भन्ने प्रश्न पनि तपाईँको आकलन, तपाईँले गरेको महसुस चाहिँ के छ?
होइन, अब मैले आफूले बोलेको विषयमा म मेरै कारणले छुट्नु त म किन भन्थेँ र, त्यो त छुट्नेले बुझ्नु पऱ्यो, जनताले बुझ्नु पऱ्यो। तर एउटा कुरा चाहिँ के हुन्छ भने लोकतान्त्रिक देशहरूमा लोकतन्त्रवादी नेताहरूले बोलिराखेको कुराहरूको हिसाब किताब चाहिँ हुन्छ, त्यसले अर्थ राख्छ।
रवि छुटाउने कि परिसरमा भए प्रश्न
जस्तो कङ्ग्रेसको 15औं महाधिवेशनको चर्चा छ, रकेट गतिमा महाधिवेशन गर्छु भनेर प्रवक्ताले भनिरहनु भएको छ। अब महाधिवेशनमा त तपाईँको नाम पनि महामन्त्रीमा कता कता सुन्नमा आइरहेछन्। तपाईँ महामन्त्री लड्दै हो संस्थापन इतर समूहबाट?
अब यस्तो हो क्या, अब धेरै मान्छेलाई धेरै कुरामा धेरै ठाउँमा हतार हुनसक्छ, कसैलाई प्रधानमन्त्री हुन हतार होला, कसैलाई पार्टी सभापति हुन हतार होला। अब म पनि राजनीति गर्ने मान्छे, मेरा पनि विभिन्न आकाङ्क्षाहरू छन्, तर मेरो प्रधान कार्य चाहिँ त्यो होइन। मेरो प्रधान कार्य चाहिँ कति मैले मेरो जीवनमा मर्नु अगाडि पुण्य सञ्चय गरेँ, अर्को पुस्ताको निम्ति मैले समाजलाई पुण्य गरेर मैले पुण्य सञ्चय गर्ने कुरामा चाहिँ मैले कति प्रतिस्पर्धा गर्न सकेँ मेरो समाजभित्र भन्ने कुराले मेरो जीवनलाई ठुलो अर्थ राख्छ। अब यो पोलिटिक्स चाहिँ सेकेन्डरी विषय हो मेरो लागि है, मैले अनेस्टली भने तपाईँहरूलाई। र अब तर पनि अब मान्छे हो होइन, म पनि मान्छे नै हुँ, मसँग पनि केही महत्त्वाकाङ्क्षाहरू त छन्। यद्यपि म त्यति धेरै महत्त्वाकाङ्क्षी पनि छुइनँ कि म अहिले भर्खर 14औँमा आफैसँग लडेका साथीहरूलाई हलाल गर्दै होइन 15औँमा नाटकीय ढङ्गले तिनलाई ठोक्नुपर्छ भन्ने लाइनमा छुइनँ म। मेरो चाहिँ के हो भने सिनियर दाईहरू हुनुहुन्छ, एउटा इतिहास बोकेर आएको, लोकतन्त्रका निम्ति वर्षौँदेखि लड्नुभएको ठुलो इतिहास बोकेका साथीहरू, दाईहरू, दिदीहरू होइन हुनुहुन्छ यो पार्टीभित्र, उहाँहरूसँग छलफल गर्छु। र अब अलि धेरै ठुल्ठुला पदहरू उहाँहरूलाई नै छोड्ने हो। अब तर पनि यसो पदाधिकारीमा यसो हामीलाई टाउको लुकाउनु ठाउँ दिनुहोस् भन्ने मेरो आग्रह रहन्छ। तर अब नेताहरूले, दाईहरूले अब हलिगोठाला जस्तै सोचेर होइन यी चाहिँ हाम्रा हरुवा चरुवा हुन्, यी हाम्रा चाहिँ नोकर हुन् भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ भन्नुभयो, त्यस्तो सोच्नुभयो होइन, र दमन गर्न खोज्नुभयो भने अब भर्खर जेनजी मुभमेन्ट भएको छ हेर्नुहोस्, हामी त जेनजी उमेर पनि कटिसकेको होइन, अब हामी के जेड सुपर प्लस जेनजी होला हामी, काङ्ग्रेसभित्रको त हामी पनि जेनजी नै हो नि त पुस्ताको हिसाबले हेर्दा। हाम्रो पुस्ताले एउटा नयाँ टिम बनाएर दन्काइदिनु पनि सक्छ हो कि। यो कुरामा पनि नेताहरूलाई सचेत रहनको निम्ति म आग्रह गर्न चाहन्छु। र यदि पदाधिकारीभित्र हामीले ठाउँ नपाउने स्थिति भयो, दमन गर्नुभयो, उत्पीडन गर्नुभयो भने त्यहाँ पदाधिकारीको नि अलि हेभीवेट पदाधिकारीमा हाम्रो उम्मेदवारी जान्छ, यति बुझ्नुहोस्।
अनि स्पष्ट भनिदिनुहोस्, यो घुमाउरो भाषामा होइन, तपाईँ के
भनेको
अब
कुन पदमा
सहमा
शेखर
उठ्ने हो तपाईँ?
होइन मेरो सिम्पल छ, मैले यसो सुन्नुहोस्, दुई तिनवटा अप्सन छन्, सुन्नुहोस्।
कोइरालाले तपाईँलाई पदाधिकारीभित्र राख्नु भएन भने छुट्टै टिम बनाउने होइन? त्यसो भए तपाईँको उद्घोष यही होइन आज?
एउटा चाहिँ म अब अहिलेसम्म म डाक्टर शेखर कोइरालाको अथवा कोइरालाहरूको टिमको मान्छे हो, लजाउने कुरा भएन, खुल्लै भन्नु पऱ्यो। मैले आग्रह गर्छु मलाई चाहिँ त्यहाँ सहमहामन्त्री दिनुहोस् भन्छु, म ढाँट्दिनँ तपाईँहरूलाई अरू जस्तो। म माथिबाट तल झर्ने मान्छे होइन, म तलबाट माथि जाने हो, मेरो जीवन पनि त्यस्तै छ। तल सुकुम्बासीको छोरो यहाँ आइपुगेको छु अहिलेसम्म होइन। भन्दाखेरि मैले चाहिँ यो धम्काउने गर्ने काम पनि गर्दिनँ। सहमहामन्त्रीमा मेरो उम्मेदवारीको निम्ति मैले आग्रह गर्छु, उहाँहरूले दिनु भएन भनेदेखि चाहिँ नयाँ ढङ्गको सोच हुन्छ, महामन्त्रीमा मेरो उम्मेदवारी जान्छ या उपसभापतिमा जान्छ। अहिले योपल्ट सभापतिमा जाँदैन, योपल्ट सभापतिमा बुढाहरूलाई, सिनियरहरूलाई, दाईहरूलाई, 20औँ 30औँ वर्षदेखि दुःख गरेका मान्छेहरूलाई हामी सहयोग गरिदिन्छौँ। अब त्यसमा पनि अप्ठ्यारो स्थिति आएछ भने सभापतिको नयाँ क्यान्डिडेट क्लिन छवि भएको चन्द्र भण्डारी टाइप भने मैले तपाईँलाई, हाम्रो चन्द्र भण्डारी दाई टाइपको मान्छेलाई सभापतिमा खडा गरेर भए पनि तेस्रो पोल भन्थे नि, उहिले सिटौला दाईले लिड गर्नुभएको थियो नि, सशक्त थर्ड पोलको निर्माण गरेर देशभरिका कार्यकर्तालाई आह्वान गरेर हामी चाहिँ एउटा नयाँ प्यानल, जेनजी प्यानल घोषणा गरिदिन सक्छौँ।
जेनजी प्यानल आउँदैछ होला, गगन थापा आउँदै हुनुहुन्छ सभापतिमा।
स्थिति त्यो आउन सक्छ। अब गगन थापा त महामन्त्रीको मान्छे, माथि जाने जेनजी नै भएन नि उहाँ त, उहाँहरूले त पार्टी चलाएको होइन, गगनजीहरूले त पार्टी चलाइसकेको हो त, उहाँहरूले चलाएको पार्टी हामीले हेरिसक्यौँ होइन।
अब सभापति बनेर चलाउने रे, अब सभापति बनेर चलाउने रे गगन थापा।
अब हामीले चलाएको पार्टी जनताले हेर्नु पऱ्यो क्या। अब महामन्त्री भनेकै इनफ पद हो, महामन्त्रीसँग यति धेरै एक्जिक्युटिभ पावर हुन्छ कि होइन, त्यसो होइन, उहाँले अझै माथि जाने ठाउँ छ।
त्यसो भए पुग्यो होइन गगन थापालाई अब महामन्त्री।
तर यद्यपि अब गगनजीहरूले अझ राम्रो काङ्ग्रेस बनाउँछौँ भन्ने कुरा चाहिँ अलिक त्यो बढी ब्लफ हुन्छ होइन। अहिले हामीले पठाएको सुन्नुहोस्, शेरबहादुर दाई बाहेक, पूर्णबहादुर दाई र शेरबहादुर दाई बाहेक जम्मै युवा पठाएको छैन हामीले। त्यहाँ हेर्नुहोस् त, त्यहाँ बद्रीजी हुनुहुन्छ, धनराजजी हुनुहुन्छ, गगनजी हुनुहुन्छ, विश्वजी हुनुहुन्छ, सबैको नाम लिन सकिएन। किशोर सिंह राठौर हुनुहुन्छ। अनि यो 5 वर्ष चाहिँ कस्तो काङ्ग्रेस बनाउनु भयो? हामीले सोध्न पाउनु पऱ्यो परेन? नागरिकले सोध्न पाउनु पऱ्यो परेन? त्यस कारणले धेरै आश गर्ने ठाउँ छैन। यद्यपि उहाँहरू सबै सुध्रिनु होला, राम्रो गर्नु होला, आफू व्यक्ति केन्द्रित पोलिटिक्स नगर्नु होला, समूह केन्द्रित र देश केन्द्रित, नागरिक केन्द्रित राजनीति उहाँहरूले गर्नु होला भन्ने ठाउँ अझै बाँकी छ। त्यस कारण धेरै नआत्त्यौँ, राम्रै गर्नुहुन्छ भन्ने विश्वास गर्छु।
अब संसद पुनर्स्थापना चाहिँ हुन्छ कि हुँदैन? जस्तो कङ्ग्रेस पनि केही सांसदहरू इन्डिभिजुअल भने पनि संसद पुनर्स्थापनाको लागि जानु भएको छ, एमाले सङ्गठित रूपमै गएको छ, महाधिवेशनपछि उसले पनि अब संसद पुनर्स्थापनाको एजेन्डालाई अझ जोरदार उठाइरहेको छ। यो अहिलेको वर्तमान सरकारलाई अवैधानिक भन्छ एमाले त। तपाईँहरूको चाहिँ के हो, संसद पुनर्स्थापना हुन्छ भन्ने क्यालकुलेसनमा हुनुहुन्छ यार?
तपाईँलाई यसको अर्को उत्तर दिन्छु म। यो घर तपाईँको हो, यो लालपूर्जा तपाईँको हो, पुस्त्यौनी सम्पत्ति मान्नुहोस्। अनि बाहिरबाट 8-10 जना मान्छे आए, राति च्यापचुप समाते, ल्याप्चे लाउन लाए, अनि तपाईँको घर चाहिँ तपाईँको धनी पूर्जा सबै तपाईँले छोड्नुपर्छ भने त्यसरी छोडिन्छ?
छोड्नु पर्यो, छोड्नु भयो तपाईँहरूले।
होइन सुन्नुहोस्, छोडियो होइन। मेरो प्रश्न के छ भने सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई हामीलाई जनताले जिताएर पठाएको, हामी होइन नागरिकले बहुत दुःख गरेर लाइनमा बसेर घाममा चाहिँ भोट हालेर पठाएको, नेपालको विद्यमान संविधानभित्रको संविधानले बनाएको सांसद हो हामी, नागरिकले बनाएको, विद्यमान संविधानको व्यवस्थाभित्र रहेर नेपाली नागरिकले बनाएको सांसद हो। रामचन्द्र पौडेलले टिको लाएर बनाएको सांसद पनि होइन हामी, हामीले भोट दिएर रामचन्द्र पौडेल बन्नुभएको र त्यो संविधानभित्र रहेर सुशीला कार्की यो देशको अहिले प्रधानमन्त्री बने भन्नुहुन्छ होइन। यो हो नि त कुरा। भनेदेखि हामी जसले हामीले बनायौँ होइन, हामीले बनाउने मान्छे बनाएको मान्छेले हामीलाई फ्याल्ने भन्ने क्लज संविधानमा कहाँ छ? र यदि नेचरल ल लागू हुन्छ भने जसरी कोशी उत्तर उँभोबाट दक्षिणतिर बग्छ, भारत प्रदेशतिर घुम्छ नि त, चाइनातिर त बगेको छैन, पहाडमा उकालोबाट ओह्रालोतिर जान्छ नि त होइन, अनि अङ्गुर माथिबाट तलतिर झर्छ, ग्राभिटेसन ल हो त्यो। त्यसरी नै दुनियाँमा कुनै नेचुरल ल छ यदि एक्जिस्ट गर्छ भने यो पार्लियामेन्ट रिइन्स्टेट हुन्छ। र न्यायालयमा भएको न्यायिक विषय हुन चाहिँ फेरि पनि भन्नु पर्यो, सुन्नुहोस्, फेरि पनि माफ पाउने भन्नु पर्यो।
तर सुन्नुहोस् है,
अब सम्माननीय न्यायमूर्तिहरूले निर्णय गर्दै हुनुहुन्छ, तर मलाई विश्वास के छ भने उहाँहरूले नेचुरल लभन्दा बाहिर गएर त्यो फैसलै गर्नुहुन्न। अब कति समय कुर्नुहुन्छ के गर्नुहुन्छ थाहा छैन।
भनेको चुनावमा जाँदैन देश, संसद पुनर्स्थापनामा जान्छ।
चुनावमा लानुपर्छ, सुन्नुहोस्, चुनावमा लानुपर्छ, सुन्नुहोस्, क्वेसन सोधेपछि पुरा एन्सर दिनुहोस्, म आउँछु।
डाक्टर साहब सुन्नु है, प्रचण्ड शेरबहादुर ओली भएको संसद पुनर्स्थापना हुन सक्दैन भनेर त जेनजीका अगुवा दिवस भण्डारीले भनिसक्नुभयो।
चुनावमा देशलाई लानुपर्छ, तर के हुन्छ भने चुनावमा कसले लाने भन्दाखेरि अब नरिसाउनु होला, अहिले तपाईँ क्यामेरा चलाउँदै हुनुहुन्छ, तपाईँको पेसा के हो? पत्रकारिता हो। तपाईँलाई यो देशको गृहमन्त्री बनाइदिएपछि तपाईँले चुनाव गराउन सक्नुहुन्छ? अनि तपाईँ कुनै एउटा चाहिँ अमुक शक्तिबाट तपाईँ सञ्चालित हुँदो रहेछ भने र त्यो शक्तिले त्यहाँ ल्याएर राखेको रहेछ भने त्यो बाक्सा चाहिँ भोलि चेन्ज हुँदैन भन्ने ग्यारेन्टी के हो? त्यस कारण राजनीतिक दलहरूले राज्यको जिम्मा लिनुपर्छ। हिजो जे भयो भयो होइन, हिजो जे भयो भयो। अब आगामी दिनमा पनि आगामी चुनावको म्यान्डेटभन्दा अगाडि हाम्रा तीन भाइ बुढाबाहरूले लोभ नगर्ने, आइदर पार्लियामेन्टभित्रबाट अलि स्वतन्त्र टाइपको, अलि पिपुलले एक्सेप्ट गर्न सक्ने राम्रो छवि भएको मान्छेलाई राज्यको नेतृत्व दिने, जेनजीहरूसहितको समूहलाई ल्याएर गोलमेच गरेर जेनजीहरूसहित राखेर सरकार बनाउने अथवा एउटा स्टियरिङ कमिटी जस्तो बनाउने र देशलाई चाँडोभन्दा चाँडो चुनावमा लाने र निकास दिने, त्यहाँभन्दा अर्को कुनै बाटो छैन।
तर
पार्लियामेन्ट कु गर्ने अधिकार न रामचन्द्र पौडेलसँग छ, न सुशीला कार्कीसँग छ, न कुनै आन्दोलनलाई छ।
डाक्टर साहब सुन्नुहोस् है, बानेश्वरको सडकमा डाक्टर साहब प्रश्न
सुन्नुहोस्, छ, त्यो पनि छ, तपाईँलाई त्यो पनि भनिदिन्छु म। यदि यो संविधानलाई जेनजी मुभमेन्टले होइन फ्याँकिदिएको भए, माओ सेतुङले चिनमा 1949 अक्टोबर 1 तारिकमा जसरी the declaration of independence of China भने जसै गरी यहाँ चाहिँ the independence of Nepal, the Gen Z leader भनेर आफूलाई घोषणा गरेर खुला मञ्चबाट संविधान उहाँहरूले फ्यालेको भए, राष्ट्रपति कु भएको भए, सबै नेताहरू भागाभाग भएको भए, देशै छोडेको भए, त्यो अर्को परिस्थिति बन्थ्यो। तर संविधान यो मान्छु भनिसके पछाडि अब हाम्रो पार्लियामेन्ट हाम्रो लोगो फ्याल्ने अधिकार कसैलाई छैन।
तर त्यो अवस्था बाँकी नै छ भन्छ डाक्टर साहब, त्यो अवस्था त बाँकी नै छ भन्छ। राजनीतिक दलका भ्रष्ट नेताहरूले फेरि टाउको उठाउन थाले र हिजो बानेश्वरको सडकमा गोली ठोकेर मार्ने, विद्यार्थीलाई गोली ठोकेर मार्ने शासकहरू फेरि टाउको उठाएर आउन थाल्यो भने त त्यो परिस्थितिको निम्ति नै छ भनेर भन्छन् जेनजीका अगुवा दिवस भण्डारी।
होइन, म तपाईँलाई कुरो क्लियर गरिहाल्छु नि। नेताहरूले, मुठीभर मान्छेहरूले, केही ब्युरोक्राट्सहरूले जसरी आतताई हिसाबले देश चलाउनु भयो होइन, राज्य सत्ता लुट्नुभयो, देश दोहन गर्नुभयो, नागरिकलाई एयरपोर्टबाट बाहिर जाँदा समेत नेपाली नागरिक भए बापत पैसा नतिरिकन एयरपोर्टमा घुस नखाइकन उड्न नसक्ने स्थितिमा जो पुर्याउनु भयो, हजारौँ हाम्रा बच्चीहरू, हाम्रा छोरीहरू नर्स पढ्नबाट विमुख गराउनु भयो, डाक्टर पढ्नबाट विमुख गराउनु भयो, पढ्न चाहेको विषय पढ्नबाट विमुख गराउनु भयो, उपचारबाट विमुख गराउनु भयो र नागरिकको पीडा नबुझेको कारणले के भयो, त्यो सबै चिज पोखिएर सडकमा आयो। त्यस कारणले यो स्थिति भयो। मलाई के लाग्छ भने अब नेताहरूले कुरा बुझ्नुभएको छ, नबुझे अझै बुझ्नुहुन्छ, अझ नबुझ्नुभयो भने दुर्भाग्यपूर्ण स्थिति फेरि निर्माण हुन्छ। तर अहिले चाहिँ पार्लियामेन्ट रिस्टोर हुन्छ, गर्नुपर्छ र यही पार्लियामेन्टभित्रबाट चेन्जीका मागसहित जायज मागहरूलाई र पोसिबल मागहरूलाई यही पार्लियामेन्टले संविधानमा लगेर होइन सम्बोधन गरेर व्यवस्था गरिदिनुपर्छ र फ्रेस इलेक्सनमा चाँडोभन्दा चाँडो जानुपर्छ।
केपी ओली एमालेको अध्यक्षमा निर्वाचित हुनुभयो, तपाईँले बधाई दिनु भएन, किन हो?
मैले खुलेआम दिनै पाएको छैन, हिजो हुनुभएको आज तपाईँहरूसँग भेट्नुहुँदैछ। म सुनिल शर्मा, झापामा जन्मिएको, केपी ओलीको जुन क्षेत्र हो, जुन वाडा हो, अहिलेको बालवाला वाडा, त्यही वाडामा जन्मिएको, त्यहाँको स्थानीय पूर्व स्थानीयको नाताले होइन, एउटा राजनीतिक कर्मीको नाताले क्षेत्रीय हिसाबले पनि म एउटै क्षेत्र एउटै प्रदेशको नागरिकको हिसाबले केपी ओली जो चाहिँ अहिले चाहिँ 70% भन्दा बढी कति 73-74% ल्याउनु होला मत, 75% मत ल्याएर जो विजय हुनुभएको छ उहाँलाई पनि हामी सबै हाम्रा क्षेत्रका हाम्रा भेगका नागरिकहरूका तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु औपचारिक रूपमा।
तपाईँले बधाई दिँदै हुनुहुन्छ, जाँचबुझ आयोगले हथकडी लाएर छानबिनको लागि लिएर जाँदैछ।
त्यो गर्न पाइन्छ, त्यसको फेरि सिस्टम छ नि, छानबिन त सबैलाई हुनुपर्छ यहाँ।
तपाईँले केही समय अगाडि चुनाव फागुन 21 गते अन्तरिम सरकारले चुनाव गरायो भने मैले राजीनामा दिन्छु अथवा राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको थियो। अहिले चाहिँ संसद पुनर्स्थापना पनि हुनुपर्छ, चुनाव पनि हुनुपर्छ भन्ने गतिमा जानुभयो। त्यो दुई दुईवटा कुरा चाहिँ किन?
सुन्नुहोस् न, तपाईँ र हामी सँगै छौँ, चुनाव हुने तपाईँले देख्नुभयो त, मेरो स्ट्यान्ड कायम छ, मेरो दुई जिब्रो छैन। म आज पनि तपाईँलाई के भन्छु भने फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु, गरेर देखाइदिनुहोस्। त चुनाव हुने लक्षणै छैन। चुनाव हुने लक्षण नभइसकेपछि हामीले के भन्नु पऱ्यो भन्दा पार्लियामेन्ट रिजिस्टर गर भन्नु पऱ्यो। यो त फेरि हाम्रो पुरानो माग आज होइन, त्यो सेम डेको क्लिप हेर्नुहोस् तपाईँ। पार्लियामेन्ट रिजिस्टर गरौँ होइन, जेनजीहरूका सम्बोधनलाई मागलाई सम्बोधन गरौँ, यही संविधानमा व्यवस्था गरौँ अनि चुनावमा लैजाउँ पनि भनेको छ नि त हजुर। टिक्लिक्क एउटा क्लिप टिपेर चाहिँ बोल्न पाइएन नि त।
तर अन्तरिम सरकारले त सेना नै सडकमा परिचालन गराएर भए पनि चुनाव गराउने तयारीमा छ।
राष्ट्रपतिबाट तोक आदेश भइसक्यो।
म विश्वास गर्दिनँ, म विश्वास नगर्न पाउँछु नि। चुनाव यो अन्तरिम सरकारले फागुन 21 मा मैले एकपल्ट भनेको छु है, फेरि पार्ट पार्टमा होइन, भित्रपट्टि बाक्सा छेउमा सेनालाई राखेर होइन, पहिलेको भन्दा उल्टो सिस्टमबाट गराएर बाक्सा चेन्ज गर्ने गरी प्लान गरेर पार्ट पार्टमा गरेर जेठसम्ममा चुनाव सक्ने कुरा चाहिँ पोसिबल होला। यो मैले क्लियर गरिदिएको छु त्यति बेला पनि, अहिले पनि रिक्लियर गर्न चाहन्छु फेरि है। तर वान सर्ट फागुन 21 मा यो सरकारले यो देशमा यसपालि चुनाव गराउन सक्दैन।
डाक्टर साहब, छुट्दा छुट्दै एउटा प्रश्न है, तपाईँले महामन्त्री उठ्छु भनेर भन्नुभयो, अलिकति ब्याक पनि जाउँ। महामन्त्री उठ्छु भनेर भन्दै गर्दाखेरिमा कतिपयले के भन्यो भने कमेन्टको ठ्याक्कै एउटा फोटो राखेको थिएँ सुनिल शर्माले महामन्त्रीको आकाङ्क्षी भनेर, राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भनेर तपाईँलाई आकाङ्क्षी त त्यताको हो भनेर भन्यो कि यो काङ्ग्रेसको हो कि महामन्त्री उठ्न खोजेको राष्ट्रिय पार्टीको
होइन, सुन्नु न, तपाईँहरू के बुझ्नु पऱ्यो भने यो ककसका साइबर स्यालले के भन्छन् भन्ने हिसाब हुँदैन। नेपाली काङ्ग्रेसको म जहाँ लोकल पोलिटिक्स गर्छु नि, जस्तो तीर्थजी खोटाङमा गर्नुहुन्छ, सुभाषजी खोटाङमा गर्नुहुन्छ, म मोरङ 3 मा गर्छु, मेरो क्षेत्रमा युनानिमसली मलाई सिफारिस गरेर पठाइसकेको छ नि त होइन, हेर्नु भएन हो।
हो?
भनेपछि काङ्ग्रेस मुलुकभरि हो काङ्ग्रेस त, तर सबभन्दा पहिलो काङ्ग्रेस के हो त मेरो लागि भन्दाखेरि मेरो क्षेत्रको मोरङ क्षेत्र नम्बर 3 जहाँबाट म प्रतिनिधित्व गर्छु त्यो क्षेत्रको, त्यो वडाको, त्यो नगरको काङ्ग्रेस जनले के भन्यो भन्दाखेरि युनानिमसली साँच्चै भन्नुहुन्छ त मलाई पार्टी सभापति बन भनिसक्यो, बुझ्नुभयो नि।
सबैभन्दा पहिलो सिफारिस।
अहिले हतार हुन्छ कि भनेर नबोलेको, टाइम लाग्छ नि त रेसमा, अब टाइम बाँकी छ, मेरो 15 वर्ष प्लान छ त्यो पनि होइन, अर्कोपल्ट त वर्ष कुरा गरौँला। भनेपछि मसँग भएका काङ्ग्रेस साथीहरूले मलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि तिमीहरू जस्ता साथीहरूले मुलुकभरिका ऊ सुभाषजी जस्ता, तीर्थजी जस्ता, ऊ विश्वप्रकाश शर्मा झापामा हुनुहुन्छ, यस्ता क्लिन छवि भएका होइन मान्छेहरूले कोइराला फ्यामिलीलाई पनि उनीहरूको योगदानलाई चाहिँ होइन अवमूल्यन नगरिकन त्यसलाई चाहिँ एप्रिसिएट गरेर त्यो सहित क्लबिङ गर्दै सबै साथीहरूलाई मिलाएर काङ्ग्रेस चलाऊ है भन्ने म्यान्डेट दिइसक्यो हामीले, हामी त्यही लाइनमा लान्छौँ
अब काङ्ग्रेस पत्ता साफ हुँदैछ, काङ्ग्रेस हार्दैछ जताततै भन्ने डराएर तपाईँहरू संसद पुनर्स्थापना कुरा गर्नुभएको छ होइन?
होइन। ए सुन्नुहोस् एउटा कुरा, तपाईँ मेरो क्षेत्रमा, मैले सुन्नुहोस्, मेरो क्षेत्रमा मेरो भेगमा गएर एकपल्ट सोध्नुहोस् कसले हार्दैछ भनिदिइहाल्छन्।
मुटुमा ढ्याङ्ग्रो बजेको छ नि, अब चुनाव हारेर पार्टी खत्तम हुन्छ भनेर।
मलाई त्यो हार्छु भन्ने डर पनि छैन, मैले उपरवालासँग मात्रै हिसाब गर्छु होइन, उहाँ हार्नु भएन, बाँकी अरू हिसाब हुँदै जान्छ।
तपाईँहरूले यसो भनिरहँदा गगन थापा उहाँ 7 ठाउँबाट सिफारिस लिएर आउनु भएको छ, कहाँबाट उठ्ने अन्यल छ उहाँलाई?
सुन्नुहोस् चुनाव सुन्नुहोस् न, त्यो चाहिँ गगनजीको कुरो गगनजीलाई सोध्ने, मेरो कुरो मलाई सोध्ने होइन, तर पनि अब व्यक्तिगत कुरा पनि हुन्छन् कतिपय।
त्यो पार्टीको महामन्त्री हो नि त, पार्टीकै महामन्त्रीको त्यो हालत छ तपाईँहरू।
अब उहाँलाई आफ्नो क्षेत्रमा पनि सर्वसम्मत भइसकेको छ गगनजीलाई, त्यस कारणले गर्दाखेरि काङ्ग्रेस डराएको छैन। फेरि सुन्नुहोस् न, हामी त हाम्रो पुर्खाहरू पञ्चायतसँग लडेको, हाम्रो पुर्खाहरू राणासँग लडेको, हाम्रो पुर्खाहरू जति सफर कसले गरेको छ होइन।
त्यो त इतिहास हो नि, वर्तमान त रहेन नि
अब नयाँ पार्टीहरू त भर्खर आउँदैछन् बिचरा होइन, हेर्न बाँकी छ, नयाँ नयाँ पार्टी आइरहेछन्, हेर्दै हुनुहुन्छ कुलमानजीको आउँदैछ, अर्को के अरे हाम्रो हर्कजीको आइसक्यो होइन।
डाक्टर साहब। राणासँग
हजुर र रवि लामिछानेसँग भिड्ने भन्ने पनि आएको थियो क्या।
अब यो चाहिँ हाम्रो यत्रो हिस्ट्री बोकेको पार्टी डराउँछ यार।
लडेको, पञ्चायतसँग लडेको, राजासँग लडेको, सडकै सबैसँग लडेको, तर लास्ट आवरमा केपी ओलीको तानाशाही शासकको साथी भयो, भागीदार भएको, 76जना मान्छे मारेको आरोप काङ्ग्रेसमाथि छ, गृह मन्त्रालय त्यही पार्टीले सम्हालेको।
इतिहासको एउटा कालखण्डमा त्यो गल्ती भयो, त्यो हामीले स्वीकार्नुपर्छ
डाक्टर साहब, हजुर रवि लामिछानेसँग भिड्ने भनेर एकदम चर्चा भएको थियो क्या, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन। तपाईँ खालि रविजीको मात्रै किन सोध्नुहुन्छ? नेपालभरि 165 क्षेत्रमा पार्टीले भन्छ, जनताले चाहन्छन् भने म जहाँ बोलाए पनि जान्छु, लड्छु, लड्नुपर्छ, पार्टीले भनेपछि जानुपर्छ होइन। म मेन्टल्ली त्यसमा तयारीमा छु। अझ मलाई त हुम्ला पठाइदिए हुन्थ्यो भने, कालीकोट मैले एसएलसी गरेको ठाउँ मलाई कालीकोटमा पठाइदिए नि हुन्छ भनेको छु मैले। अब यो रविजीको ठाउँमा किन भिडाउन खोज्नुहुन्छ बेकार, अरू ठाउँ पाउनुहुन्न।
मेरो अन्तिम प्रश्न, जस्तो कि काङ्ग्रेसका केही नेताहरू राजाको शरणमा पुगे भन्ने चर्चा छ, केही नेताहरूको त फोटो सार्वजनिक पनि भएको थियो र महाधिवेशनको कुरामा चाहिँ राजसंस्था पुनर्स्थापनामा अलिकति काङ्ग्रेस चाहिँ लचकता छ है भन्ने चर्चा छ। तपाईँलाई के लाग्छ, तपाईँ कताको धारमा के हो थाहा?
काङ्ग्रेसले राजा बोक्यो अब भन्ने हो, तपाईँले बोक्नु भएको छ।
यस्तो छ, यो लोकतन्त्र भनेको चाहिँ यस्तो एउटा बगैँचा हो जहाँ हरेक खालका फुलहरूले फुल्न पाउनुपर्छ। यहाँ बाबरी फुल पनि फुल्न पाउनुपर्छ, मखमली फुल पनि पाउनुपर्छ, काँडे फुल पनि पाउनुपर्छ, अनेक the varieties of फ्लावर्सले यहाँ फुल्न पाउनुपर्छ। त्यसमा पनि पृथ्वीनारायण शाहका पालादेखि होइन देश चलाउँदै आएको एउटा शक्ति हो राजतन्त्र भनेको होइन। अब हिजोको जस्तै राजतन्त्र फेरि फर्केर आउनुपर्छ, आउँछ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ, त्यो पक्षमा म छुइनँ। म लोकतन्त्रमा विश्वास गर्छु, म बीपी कोइरालाको अनुयायी हुँ, गिरिजाबाबुको कार्यकर्ता हुँ, हो कि। त्यस कारणले गर्दाखेरि अब हुने चाहिँ के हो त भन्दा, गर्नु चाहिँ के पर्छ त भन्दा राष्ट्रिय सभामा होइन अप्पर हाउसमा चाहिँ रोयल चेयर दिने 3वटा जति, श्रुतिका छोरीहरूलाई पनि ल्याइदिने दुईवटा, वीरेन्द्रको सन्तान त्यहाँ छन्, राजा ज्ञानेन्द्रले कोनी सन्तानलाई चाहिँ राखिदिने, 3टा रोयल चेयर राखिदिने, 5-5 वर्षमा रिभ्यू गर्ने, उहाँहरूले पनि यो देश मेरो हो भन्ने फिल गर्न पाउनु पर्यो। हामीले पनि यी हाम्रा पुराना राजाहरू उहिले चाहिँ यी राजाहरू थिए अरे भनेर यसो सदनमा जाँदा हेर्न पाउने होइन। अनि राजा अब सेनाको अथवा पुलिसको सेक्युरिटीमा होइन, हामी नेपाली जनताकै सेक्युरिटी अन्तर्गत हाम्रो राजा चाहिँ त्यहाँ बिना सेक्युरिटी, बिना पुलिस, बिना हतियार यहाँ चाहिँ काठमाडौँदेखि काँकरभिट्टा, पूर्वदेखि पश्चिम, उत्तर दक्षिण जाँदा जनताले फुल लिएर बाटामा चाहिँ फुल दिने स्थितिको सिर्जना गर्ने वातावरण हामीले क्रिएट गर्नुपर्छ। जनता सबै एक हुन्, समान हुन्। अहिलेका राजा ज्ञानेन्द्र पनि विद्यमान संविधानले उहाँलाई नागरिक सरह ट्रिट गरेको छ। त्यस कारणले नागरिक मध्येमा पनि एउटा इतिहास बोकेको नागरिक हो भन्ने हिसाबले हामीले सम्मान दिनुपर्छ भनेर मैले पटक पटक भनेको छु। मेरो धारणा 100 पल्ट सोधिने यही हो।
अब डाक्टर साहब हजुरले न्यायालयलाई पनि धन्यवाद दिनुभयो, रवि छुटेको त खुसी पनि हुनुभयो, खुसीले गदगद हुनुहुन्छ आज, होइन? तर यति भनिरहँदा मान्छेहरू के भन्छन् भने रवि लामिछाने त हनिमुन मनाउनु निस्केर फेरि जान्छन्, उनको बास भनेको कि दिल्ली बजारै हो कि नक्कु नै हो।
होइन, अदालतले अन्तिम दिने फैसला सबैले मान्नुपर्छ, सबैले मान्नुपर्छ। तर अब पैसा सुन्नुहोस् न, आर्थिक अपचलनमा भएका मुद्दाहरूमा अहिले सहकारीमा देशभरि ठुलो समस्या छ। हामीले एउटा नियम अथवा एउटा कानुनै बनाएर 90 दिन 100 दिनभित्रमा कसैले पैसा साउब्याज तिर्छ भने सबैलाई छुट दिए हुन्छ खासमा। नभए त नागरिकले 100 रुपियाँ 50 रुपियाँ गरेर जम्मा गरेको पैसा चाहिँ नआउने भयो होइन, पीडितले चाहिँ न्याय नपाउने भयो होइन, यसमा पोलिटिक्स भइरहने भयो क्या। त्यस कारणले गर्दाखेरि यसको सोल्युसन निकाल्नुपर्छ कन्ट्रीले।
ल
हस्, धन्यवाद, thank you. पत्रकार साथीहरू, यहाँहरूलाई सबैलाई नमस्कार तथा धन्यवाद। यहाँहरूले आफ्नो अमूल्य समय दिएर यहाँ पाल्नुभएको छ र हामीले गर्न आँटेको कामलाई कमसेकम जसले प्राप्त गर्नुपर्ने हो सूचना, त्यहाँसम्म सूचना सम्प्रेषण गरिदिनुको निम्ति यहाँहरू अहोरात्र खट्नुभएको छ। त्यसका लागि पनि काठमाडौँ मेडिकल कलेज र नोबल मेडिकल कलेजको तर्फबाट म यहाँहरूलाई र मेरो व्यक्तिगत तर्फबाट समेत यहाँहरूलाई पुनः म धन्यवाद भन्न चाहन्छु।
थोरै अगाडि आइदिनुहोस्।
अब विशेषतः हामीले खोटाङमा गरेको यो पहिलो क्याम्प होइन। हामीले 63-64तिर मलाई लाग्छ सुभाषजी होइन, अहिलेको हाम्रो त्यहाँको मेयर विमलाजी त त्यहाँ सुभाषजीहरूसँगै हुनुहुन्थ्यो, अहिले त मेयरै भइसक्नु भयो होइन।
मेयरै हुनु,
63-64मा पनि हामीले खोटाङमा गएर त्यति बेला डाक्टर शेखर कोइराला गुरुदाई पनि जानुभएको थियो हो, हामी गएर त्यहाँ चाहिँ हेल्थ क्याम्प गरेको।
गुरुजी पनि हुनुहुन्थ्यो।
त्यति बेला म बिरामी परेर, आफै बिरामी परेर हेलिकप्टर हायर गरेर आउनु परेको थियो, आफू बिरामी परियो क्या गएको बेला। यसरी विभिन्न दुर्गम पूर्व सुदूरपूर्वदेखि सुदूरपश्चिम, कर्णालीको हुम्लादेखि ताप्लेजुङसम्म, पहाडको हिमालदेखि सोलुदेखि तराईको सप्तरीसम्म हामीले देशभरि लगभग धेरैतिर हेल्थ क्याम्पहरू सम्पन्न गरिसकेका छौँ। अहिलेसम्म हामीले लगभग यो 20-22 वर्षको दौरानमा हामीले 2000 भन्दा बढी क्याम्पहरू गरेका छौँ टोटल। र यसै सन्दर्भमा अब तीर्थजी, सुभाषजीहरू मेरो असाध्यै अभिन्न प्रिय मित्रहरू पनि हुनुहुन्छ, आत्मीय साथी हुनुहुन्छ, फ्यामिली फ्रेन्ड भन्छौँ हामीले यसलाई अङ्ग्रेजी वर्डमा चाहिँ, अब यतातिर भन्दा पारिवारिक मित्र भन्नु पऱ्यो। अब उहाँहरूको आग्रहमा अहिले चाहिँ काठमाडौँ मेडिकल कलेज र नोबल मेडिकल कलेज, किन खोटाङ धेरै ठुलो जिल्ला छ, यताबाट मात्रै जाँदाखेरि हामीलाई लामो पर्छ, अनि उताबाट पनि आउने, विराटनगरबाट पनि आउने, उहाँहरूको दुईवटा क्षेत्र छ। जोग्राफीको बारेमा उहाँहरूलाई बढी नलेज छ। कोशीको मैले बुझेको चाहिँ सप्तकोशीको छेउछाउतिरकोलाई विराटनगरको नोबेलले गर्ने, यता यो दुधकोशीको एरियालाई चाहिँ हामीले काठमाडौँ मेडिकल कलेजबाट गरेर जम्मा 8वटा 8 दिन टोटलमा हाम्रो 10 देखि 12 दिन खर्च हुन्छ यसमा दुईतिरबाट हेर्ने हो भने। तर क्याम्प चाहिँ 8 दिनको क्याम्प हुन्छ, स्वास्थ्य शिविर हुन्छ। र यो चाहिँ त्यहाँ पनि हामीले हाम्रो टिमले हेर्ने निःशुल्क नै हो। तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ हामी चाहिँ अहिले खोटाङ गइरहेको सामान्य एन्टिबायोटिक वितरण गर्नलाई, सिटामोल वितरण गर्नलाई, झाडा पखालाको मात्र उपचार गर्नलाई गएको होइन। हामी चाहिँ यहाँबाट जाँदाखेरि हामीले हायर लेभलको डाक्टरहरूको टिम जान्छ र त्यहाँ कसैको मुटुमा के समस्या छ, टाउकोमा नसाको समस्या के छ, अन्य शरीरका अन्य अङ्गहरूमा लिभरमा, मृगौलामा समस्या के छ र आम दूरदराजमा भएका गरिब आर्थिक रूपमा विपन्न नेपाली नागरिकहरू जो पैसाको कारणले, पैसा नभएको कारणले उपचारबाट जो वञ्चित हुनुहुन्छ त्यस्ता नागरिकहरूलाई हामीले त्यहाँ स्क्रिनिङ गरेर, यानि कि रोगको पहिचान त्यो ठाउँमा गरेर त्यहाँबाट फेरि काठमाडौँ या नोबलसम्म लगेर हामीले चाहिँ जसलाई जतापट्टि पाएक पर्छ त्यस्ता सेन्टरहरूमा, त्यो ठाउँहरूमा, यहाँ हो भने काठमाडौँ मेडिकल कलेजमा, उता हो भने नोबल मेडिकल कलेजमा लगेर हामीले यहाँ सम्भव उपचारहरूलाई, केही स्पेसलाइज उपचारहरू छन् जस्तो लिभर ट्रान्सप्लान्ट हामीबाट मात्रै सम्भव छैन, त्यस्ता केही एक दुईवटा आइटमहरू छन् जो चाहिँ विदेशबाट अथवा अन्य एक्सपर्टहरूले पनि आएर गर्नुपर्ने हुन्छ, जसमा कस्ट इन्भल्भ हुन्छ। त्यो बाहेकको अलमोस्ट 99% हाम्रा एभाइलेबल सेवाहरू, अब यहाँको इन्भेस्टिगेसन, यहाँको अपरेसन, यहाँ गेटबाट छिरेदेखि निस्किन्जेलसम्म त्यो एउटा दूरदराजबाट आएको सामान्य आर्थिक अवस्था भएको नागरिकलाई निःशुल्क रूपमा हामीले अपरेसन मात्रै भन्ने बुझ्नु भएन, फेरि कुनै चाहिँ नन अपरेटिभ केसहरू हुन्छन् तर उसलाई एडमिट गरेर उपचार गर्नुपर्ने हुन्छ। त्यस्तो भयो भने कुनै इन्टरभेन्सन गर्नुपर्ने हुन्छ, अपरेसन चाहिँ होइन, भित्रबाट तार लगेर मेसिनले खोल्नुपर्ने हुनसक्छ, होइन, ब्लकेजहरू खोल्नुपर्ने हुनसक्छ नसाको। यावत यी चिजहरू जो छन् ती चिजहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा खोटाङ्गे जनताका निम्ति हलेसी महादेवका नाममा हाम्रा होनहार यस्ता साथीहरू भविष्यका यो चाहिँ काङ्ग्रेस पार्टी लिड गर्ने, देश लिड गर्ने हैसियत राख्ने हाम्रा साथीहरूको सम्झनामा अथवा उहाँहरूलाई हामीले चाहिँ सम्मानस्वरूप यो कार्यक्रम हामीले लन्च गरेका छौँ। र तपाईँहरूले यो भिडियो सन्देश मार्फत खोटाङ्गे जनतालाई पुर्याइदिनु होला। पुस 25 गतेदेखि माघको 5 गते, होइन, माघको 5 गतेसम्म, 6 गतेसम्म निर्वाध रूपमा क्याम्पहरू हुन्छन् र ती क्याम्पहरू कहाँ कहाँ हुन्छन् भन्ने अहिले तपाईँहरूले प्रेस नोटसहित फेरि पाउनुहुन्छ।
6 गतेसम्म
र हाम्रो सुभाषजीहरूले, तीर्थजीहरूले त्यहाँको सर्वदलीय साथीहरूको एउटा मिटिङ गरेर सबै राजनीतिक दलका र समाजका सबै नागरिकहरूलाई राखेर, सम्भव भएसम्म सबै नागरिकहरूलाई राखेर, नागरिक अगुवाहरूलाई राखेर यो चाहिँ सर्वपक्षीय सर्वदलीय, किन जनताको स्वास्थ्य भनेको चाहिँ पार्टीगत हुँदैन। र यो हामीले अहिले हेर्दाखेरि हामी काङ्ग्रेसीहरू बसेर गरे जस्तो देखिए पनि हाम्रो उद्देश्य के छ भने यहाँ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले भन्ने छैन। यो सबै नागरिकहरू फरक फरक राजनीतिक धारमा रहनुभएका, फरक फरक राजनीतिक आस्था राख्ने, होनहार खुङ्खार चाहिँ जनयुद्धकालमा चाहिँ माओवादी भएर हाम्रा साथीलाई पिटेकै भए पनि सबै साथीहरूलाई हामी उपचार गर्नलाई लालायित छौँ, इच्छुक छौँ र हामी कुनै भेदभाव बिना खोटाङ्गे जनताको सेवा गर्न चाहन्छौँ भन्ने मूलत यही मेसेज दिनको निम्ति तपाईँहरूकोमा हामी आएको। र यसमा कतिवटा सिट कति मान्छेलाई गर्नुहुन्छ भन्ने तपाईँहरूको अर्को प्रश्न रहन सक्छ। मैले क्वेसन सोध्नु अगाडि नै एन्सर दिएँ। यो अनलिमिटेड हो। यसपालिको हाम्रो क्याम्पमा आएका जति पनि खोटाङका नागरिकहरू हुनुहुन्छ उहाँहरूबाट जति पनि हामीले अस्पताल रिफर गर्नुपर्ने केस हुन्छ, त्यो 100 होला, 200 जनाको होला, 300 होला, 1000 होला, 2000 होला, अनलिमिटेड। एकै दिनमा हाम्रो क्यापेसिटी 2000 अपरेसनको छैन, तर त्यसलाई हामी डेटमा डिभाइड गरिदिन्छौँ र त्यो सम्भवतः हामी माघसम्ममा हेरेकोलाई हामी फागुनसम्ममा क्लियर गरिदिन्छौँ। वर्षको माघभरिमै हामी क्लियर गर्ने कोसिस गर्छौँ। यति भन्दै साथीहरूबाट यो पहिलो सेसन, यो चाहिँ हेल्थ सेसनलाई मैले अन्त्य भएको घोषणा गर्न चाहन्छु। साथीहरूका स्वास्थ्य सम्बन्धी कुनै प्रश्न भए यो सकौँ, अनि नेक्स्टमा फेरि पोलिटिकल तपाईँहरूको क्वेसन होला, जल्दो बल्दो अर्को सेसन सुरु गरौँ।
अभाव छ, त्यो अभावको जिन्दगीमा उहाँ मलमपट्टि बाँध्न जाँदै हुनुहुन्छ। यसलाई तपाईँहरूले राजनीतिक म्यासेज भन्दा पनि यी कामहरूलाई तपाईँहरूले पत्रकार बन्धुहरूले प्राथमिकताका साथ प्रचार गरिदिनु हुनेछ। यति भनेर म केही कुरा राख्न सुनिलजीलाई आग्रह गर्छु।
डेट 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 कुन कुन डेटमा हामी कहाँ गर्दैछौँ?
त्यसपछि अब डेट चाहिँ म भनौँ, ए मदन खै त्यो हिजोको प्रेस नोट थियो नि है लोकेश, ल म भनिदिन्छु।
हो तपाईँले
हामी 24 गते हामी सबैभन्दा पहिले दिक्तेल सदरमुकाम जान्छौँ। 24 गते त्यहाँ चाहिँ 14 प्रकारका स्वास्थ्य शिविरहरू हुन्छन्, स्क्रिनिङ हुन्छ। त्यहाँबाट दुखी दरिद्रीहरू त्यो स्क्रिनिङ गरिसकेपछि उहाँले ल्याएर यहाँ फ्री उपचार गर्नुहुन्छ। 24 गते हामी दिक्तेल सदरमुकाममा हुन्छौँ। 25 गते हामी रावाबेसी भन्ने गाउँपालिकामा हुन्छौँ। 26 गते हामी एकदमै दुर्गम तर एकदमै मनोरम र सुन्दर ठाउँ ऐसेलुखर्क भन्ने ठाउँ जो सगरमाथाको बेसमा पर्छ पुसको, त्यसमा हुन्छौँ।
पुसको 24
र हामी 26 गते हलेसी महादेव स्थानमा हुन्छौँ। यति गरेर यतातिरको एउटा 1 नम्बर क्षेत्र भन्छ, त्योतिर प्रदेश नम्बर 1 सिद्धिन्छ। अर्कोतिर हामी जब 1 गते हाम्रो माघे सङ्क्रान्ति मान्छौँ, राष्ट्रिय चाड हो। त्यसपछि हामी 3 गतेबाट हामी दिप्रुङमा हुन्छौँ। 4 गते हामी खोटेहाङ, जसको खोटाङ जिल्लाको नाम छ, खोटेहाङ गाउँपालिकामा पुग्छौँ। 25 गते हामी चिसापानी भन्छौँ, जन्तेढुङ्गा गाउँपालिका 5 गते पुग्छौँ।
5 गते 5
6 गते हामी बाराहा क्षेत्र, बराहा भगवानको त्यहाँ पोखरी छ जसलाई बराहा गाउँपालिका भन्छौँ हामी, त्यो चाहिँ तल धरानसँग त्यसको इतिहास जोडिन्छ, त्यो बडा मनोरम र सुन्दर ठाउँ छ, बराहा पोखरीमा हुन्छौँ। यति 6 ठाउँ हामीले क्याम्प गरिसकेपछि सुनिलजीले त्यसपछि आफ्नो विचार यसमा जोडेर उहाँले राख्नुहुनेछ। यहाँहरूले आउनुभयो, यसका प्रति आभार धन्यवाद व्यक्त गर्छौँ र केही कुरा राख्दिनँ।
मेयर साहब।
म दिक्तेल रूपाकोट मजुवागढीका मेयर साहब आदरणीय तीर्थराज भट्टराईलाई आग्रह गर्दछु।
म चाहिँ निवर्तमान माननीय पनि हुनुहुन्छ, मगर सङ्घका केन्द्रीय अध्यक्ष इच्छुराम राणाज्यू, उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष विशेष धन्यवाद हामी समग्र खोटाङवासीहरूको तर्फबाट, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको तर्फबाट केएमसी हस्पिटल सञ्चालक हुनुहुन्छ, यहाँको प्रमुख हुनुहुन्छ। उहाँले चाहिँ मोरङ निर्वाचन क्षेत्रबाट चुनाव लड्नु भएको छ, तर उहाँ राष्ट्रिय व्यक्तित्व हो। उहाँले चाहिँ हाम्रो खोटाङ जिल्लाका दिनदुखीहरू जसले उपचार नपाएर मर्नुपर्ने अवस्था छ, 3.5 लाख रुपियाँ सिरानेमा राखेर मात्रै हामी चाहिँ रातिको सपना देख्न सक्छौँ। नभएदेखि बिरामी हुँदाखेरि हामीले काठमाडौँ आउनको लागि हेलिकप्टर चार्टर गर्नुपर्ने अवस्था अहिले पनि छ। 2 दिन अगाडि पनि हेलिकप्टर चार्टर गरेर बिरामी ल्यायौँ। त्यस्ता बिरामीहरूको खोजीको लागि यहाँबाट चाहिँ विशेषज्ञ चिकित्सकहरू सदरमुकाममा मात्रै होइन, गाउँका दूर दराजमा पुगेर त्यहाँ हामीले छनौट गरेर त्यहाँ भएका सम्पूर्ण बिरामीहरूलाई, दीर्घ रोगीहरूलाई यहाँ ल्याएर निःशुल्क उपचार दिने र कस्तो कस्तो खालको चाहिँ उपचार दिने भन्ने कुरा आदरणीय डाक्टर साहबले अहिले भन्नुहुनेछ। हाम्रो सम्पूर्ण खोटाङवासीको तर्फबाट, मजुवा कालिका भगवतीको तर्फबाट, हलेसी महादेवको तर्फबाट उहाँलाई चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँको दीर्घ जीवन, उहाँले जुन सहयोग र सत्प्रेम सद्भाव आम नागरिकलाई दिनुभएको छ, उपचार नपाएका दिन दुखीहरूलाई सेवा गर्नुभएको छ, त्यसमा अझ निरन्तर उहाँलाई चाहिँ लाग्ने भगवान्ले आशीर्वाद दिनुहोस्, प्रेरणा दिनुहोस्, आम नागरिकको चाहिँ उहाँ मुक्तिदाता बन्न सक्नुहोस् भन्दै अब म धेरै कुराहरू डाक्टर साहबबाटै हुनुहुनेछ।
जिल्ला 2।
अब केही हाम्रो नेपाल मगर सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ इच्छुराम राणा, उहाँले भन्नुहुनेछ। त्यसो भन्दै डाक्टर साहबलाई फेरि पनि समग्र खोटाङको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।